स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी केमिस्ट्रीबाट चाहिँ चेन हाम्रो जुन छ हाम्रो चेन रियाक्सन चाहिँ गर्छौँ है त। चेन रियाक्सन कसरी गर्छौँ त भन्दाखेरि दुईटाको गर्नु छ हामीलाई। भनेपछि एउटा इथानोल टु 3 पेन्टानोनमा चेन्ज गर्नु छ अनि अर्कोलाई इथानोल टु प्रोपानोलमा चेन्ज गर्नु छ। भनिसकेपछि सुरुको चिज गर्छौँ, पहिला सुरुको गर्छौँ होइन, इथानोल टु 3 पेन्टानोनमा चेन्ज गर्नु छ, इथानोलदेखि 3 पेन्टानोलमा चेन्ज गर्नु छ। भनेपछि अब सुरुमा हामीलाई अल्कोहलबाट केमा चेन्ज गर्नु, यो पेन्टानोन भनेको के हो, किटोन हो। भनेपछि अल्कोहल टु किटोन, के अल्कोहल टु किटोन। हामीले ग्रिग्नार्ड रिएजेन्ट पढ्दै गर्दाखेरि त्यहाँ प्रोपर्टिजमा के पढ्यौँ त, अल्कोहलबाट किटोनमा कसरी चेन्ज गर्ने, हाम्रो चाहिँ के युज हुन्छ त भन्दाखेरि आरसिएन युज हुन्छ होइन। अनि त्यसपछि हामीले अल्डिहाइडमा चेन्ज गर्नु छ भने चाहिँ के हुन्छ, एससिएन युज हुन्छ। भनेपछि हामीलाई किटोनमा अहिले गर्नु छ, पछि अल्डिहाइड हो भनेपछि अहिलेको लागि हामी आरसिएन युज गर्छौँ। भनेपछि ग्रिग्नार्ड रिएजेन्टमा अब पहिला त यो इथानललाई कहाँ चेन्ज गर्नु पऱ्यो त भन्दाखेरि हामीले हेलोअल्केनमा चेन्ज गर्नु पऱ्यो। हेलोअल्केनमा चेन्ज गरिसकेपछि त्यसलाई केमा त ग्रिग्नार्डमा म्याग्नेसियम हालेर चेन्ज गर्नु पऱ्यो। अब पहिलो स्टेपमा के हुन्छ, हाम्रो फर्मुला लेख्ने काम हुन्छ। 3 CH2OH, यो भनेको इथानोल हो, के हो त यो इथानोल हो। अनि इथानोललाई के गराउने भन्दाखेरि थायोनाइल क्लोराइडसँग चाहिँ के गर्ने, रियाक्सन गराउने। प्रेजेन्स अफ थायोनाइल क्लोराइडसँग गऱ्यो भने यो चाहिँ के भन्छ हाम्रो क्लोरोइथेन भन्छ। यो के हो, क्लोरोइथेन हो। यो भनेको हाम्रो क्लोरोइथेन। अब क्लोरोइथेनलाई ड्राई इथरको प्रेजेन्समा म्याग्नेसियमसँग रियाक्सन गरायो भने के भन्छ त हाम्रो CH3 CH2 MgCl। यो भनेको के हो, Ethyl magnesium chloride. Ethyl magnesium chloride हो। अब यहाँनिर अब हाम्रो खेल हुन्छ। अब हामीले कहाँ लानु छ, 3 पेन्टानोनमा लानु छ के। 5वटा कार्बन हुनु पर्यो चेनमा। कतिवटा कार्बन हुनु पर्यो, 5वटा कार्बन हुनु पर्यो। पेन्टानोन भनेपछि 5वटा कार्बन हुनुभयो। अब दुईटा त यहीँ छ, दुईटा त यहीँ छ हैन, दुईटा यहीँ छ, त्यो आउने भयो हामीले बुझौँ। Let suppose अब यो आरमा चाहिँ कतिवटा कार्बन राख्ने भन्ने कुरा हो कि। एउटा कार्बन त यो सिएन साइनाइडमा छँदैछ, एउटा कार्बन हैन, एउटा कार्बन त्यहाँ छ। भनेपछि 5वटा पुग्नको लागि 3टा भयो। अब हामीले आर कुनले कति लिनु पर्यो भन्ने हो कि, कतिवटा कार्बनको आर लिनु पर्यो भन्ने हो। अब हामीले चाहिँ आर चाहिँ हामीले के गर्नु पर्यो, दुईटा अभाव छ भने चाहिँ CH3 र CH2 लिनु पर्यो। भनेपछि के हुन्छ त त्यसको लागि CH3 CH2 C triple bond N हुने भयो। यो चाहिँ हामीले लिनु पर्यो। अब योसँग गराएपछि रियाक्सन अब यहाँ के हुन्छ त भन्दाखेरि यो भागले चाहिँ सिधै अट्याक केसँग गर्छ, यो कार्बनसँग गर्छ। भनेपछि प्रडक्ट के बन्ने भयो, CH3 CH2 C double bond हुने भयो। यहाँ आइसकेपछि एउटा बोन्ड घट्ने भयो, अनि उता चाहिँ MgCl जोडिने भयो, नाइट्रोजनको पनि 3 बोन्ड हुने भयो। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ, CH2 CH3 बन्छ। यसरी बन्यो नि, बन्यो। अब हामीले के गर्ने हो भन्ने हो क्या। अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई अलिकति अब हामीले यसलाई हाइड्रोलाइसिस गर्छौँ। के गर्छौँ, हाइड्रोलाइसिस गर्छौँ। H2O र H plus, यसलाई चाहिँ प्रेजेन्स आयनको H plus आयनको हाइड्रोलाइसिस गर्छौँ। भनिसकेपछि यति भाग हटेर के आउँछ यहाँ, अक्सिजनले अट्याक हान्छ। यति भाग हटेर अक्सिजनले अट्याक हान्छ हाइड्रोलाइसिसमा। भनिसकेपछि के हुने भयो हाम्रो CH3 CH2 अनि त्यसपछि C हुने भयो, O हुने भयो, C CH2 CH3 हुने भयो। अब हेर्नु हाम्रो यो बन्यो किटोन। अब 1 2 3 यताबाट गन्दा नि 1 2 3 भनेपछि हाम्रो के बन्यो त 3 1 2 3 4 5वटा कार्बन छ।
पेन्टानोन बनेन हाम्रो प्रोडक्ट? 3 पेन्टानोन बनिदियो, बन्यो कि नै? बन्यो। 3 पेन्टानोन के भयो त हाम्रो फर्म भयो। फाइनली हाम्रो के फर्म भयो? 3 पेन्टानोन फर्म भयो। अब यति भइसकेपछि हामीले यो पहिलो सक्यौँ होइन। अब दोस्रोको लागि के हुने भयो? दोस्रोको लागि चाहिँ हाम्रो फेरि सुरुबाट हामी दोस्रोको लागि गर्छौँ है। अब हाम्रो चाहिँ किटोन होइन, अल्डिहाइड छ है, सिएचओ ग्रुप छ भनेपछि अल्डिहाइडको लागि हामीले प्रोसेस अगाडि बढाउनु पऱ्यो। अब के हुन्छ त्यसको लागि भनेपछि सुरुमा हामीले लिने भनेको के हो त? यसलाई पनि मेटौँ है त, यसको सक्यो। अब सेकेन्डको के हो हाम्रो? इथानोल टु प्रोपानल होइन, अल्डिहाइडमा चेन्ज गर्नु पर्यो। अब त्यसको लागि हामीले सुरुमा अल्डिहाइडको लागि त के युज गर्नुहुन्छ यहाँ? यो डाइरेक्ट युज हुन्छ HCN। अब भनेपछि इथानोलको फर्मुला लेखौँ, OH भयो, यो भनेको इथानोल भयो। अब हामीले त्यहाँ हेलो अल्केनमा लानको लागि थायोनाइल क्लोराइड युज गर्छौँ। अब यसको लागि के जाने भयो? 3 CH2 Cl मा जाने भयो यो क्लोरोइथेन हुने भयो, क्लोरोइथेन हुने भयो। यसलाई अब ड्राई इथरको प्रेजेन्समा एमजीसँग रियाक्सन गरायो भने CH3 CH2 MgCl बन्ने भयो। यो भनेको हाम्रो ग्रिग्नार्ड रिएजेन्ट भइहाल्यो। यसको नाम पनि के त? Ethyl magnesium chloride, ethyl magnesium chloride. अब योसँग के रियाक्सन गराउनु पर्यो त होइन भनेपछि HCN reaction हुनु पर्यो, CH triple bond N, योसँग रियाक्सन गराउनु पर्यो। किन भन्दाखेरि हामीलाई के बनाउनु छ त? प्रोपानल भनेपछि एउटा मात्र कार्बन बढी भनेपछि हाम्रो इथानोल लिए चाहिँ प्रोपानल नै भन्ने एउटा कार्बन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो हाम्रो त अघि कतिवटा लिने भन्ने डिसाइड गर्नु पर्थ्यो, यसमा त एउटै कार्बन हो। अब यहाँ अरू कार्बन लिनै मिल्दैन, एउटै हो भनेपछि जहिले पनि यहाँ सोद्धाखेरि एउटा कार्बन बढीको प्रडक्ट सोध्छ क्या। मतलब इथानोल छ, दुईवटा कार्बन छ भनेपछि प्रोपानोल सोधिदेला, अनि प्रोपानोल देला, अनि त्यस्तै ब्युटानोल, एउटा बढी नै सोध्छ अल्डिहाइडमा चाहिँ होइन। अब किटोनमा चाहिँ अलिकति जे पनि सोधिदिन सक्यो कि पेन्टानोल, अघिकोमा ब्युटानोल सोधिदिन सक्छ, अनि प्रोपानो सोधिदिन सक्छ, जे पनि सोधिदिन सक्छ त्यसमा चाहिँ है। यसमा चाहिँ एउटै कार्बन मात्र हुन्छ, चुजिङमा वानै हुन्छ हाम्रो। भनिसकेपछि अब के बन्ने भयो त हाम्रो? अब यहाँ कहाँ यसले यो भागले कहाँ अट्याक हान्ने भयो? यहाँ अट्याक हान्ने भयो। भनिसकेपछि यहाँ अट्याक हानिसकेपछि अट्याक हानिदिइहाल्छ केटोले। भनिसकेपछि हाम्रो के हुने भयो? यहाँ अट्याक हान्ने है त, सी हुने भयो हाम्रो। यहाँ के अट्याक हान्ने त? CH2 CH3 अनि एच त यहाँ हाम्रो छँदैछ। यहाँ अट्याक हान्यो भने नि हुन्छ, यता अट्याक हान्यो भने अलिकति तल गरेर अर्कै स्ट्रक्चर बन्यो कि, अलिकको बानी पऱ्यो नि त किटोनमा लेख्न। भनेपछि यहाँ अब यो हाइड्रोजनलाई यहाँ नलेखेर यसरी लेख्दा नि हुन्छ कि। अब यहाँ अट्याक हान्छ, अब भनौँ यसले यहाँ अट्याक हान्छ भनौँ है, CH3 CH2 C अनि एच डबल बोन्ड एन, एनको ट्रिपल बोन्ड बनाउनलाई यहाँ एमजिसिएल आएर जोडियो, भयो, यहाँ भयो। अब यसलाई हाइड्रोलाइसिस गर्ने त हो, H2O H plus आयनको प्रेजेन्समा hydrolysis गर्ने। हाइड्रोलाइसिस गरिसकेपछि यति रिमुभ भएर कहाँ, ए सरी, यति रिमुभ भएर कहाँ जान्छ? मामा घर जान्छ। अनि यहाँ आएर अक्सिजन अट्याक हान्छ होइन, CH2 CHO यति हुन्छ। यति भइसकेपछि हाम्रो प्रडक्ट के हो त यो? 1 2 3 भनेपछि अलिकति यसलाई सिम्पल उसमा लेख्ने ल, सिम्पलमा लेख्ने ल, CH3 CH2 CHO भनेर हुन्छ कि यस्तो होइन। भनिसकेपछि यो भनेको के हाम्रो 1 2 3 भनेपछि प्रोपानल यसको लागि त ऊ दिनुपर्छ र के अरे, सधैँ एउटा अल्डिहाइड भनेको सधैँ वान नम्बरमा आउँछ, त्यसैले त्यसलाई 1, 2 भनेर त्यसरी दिइरहनु परेन कि। अल्डिहाइड भनेको सधैँ पछाडि आउने, वानमै आउने, बिचमा अल्डिहाइड आउँदैन कि, मतलब यो चेनको बिचमा अल्डिहाइड आउँदैन। यसरी अल्डिहाइड कहिले पनि बिचमा आउँदैन, सधैँ आउने भनेको छेउमा। त्यसरी त्यसलाई 1, 2, 3 भनेर हामीले भनिरहनु पर्दैन भन्दै आजको क्लास चाहिँ समाप्त गर्न चाहन्छु। धन्यवाद।